सुर्खेतको वीरेन्द्रनगरमा आज बिहानबाट कर्फ्यु हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले मंगलबार ६:३० देखि बुधबार बिहान ६ बजेसम्मका लागि कर्फ्यु जारी गरेको थियो। कालीकोट महावै गाउँपालिका ३ सिमखेत घर भएका २० वर्षीय केशरसिंह ठकुरीको टिप्परले किच्दा मृत्यु भएपछि चर्किएको तनाव साम्य पार्न प्रशासनले १२ घण्टे कर्फ्यु आदेश जारी गरेको थियो। ठकुरीको मंगलबार बिहान ८ बजे मृत्यु भएको थियो। घटनापछि भएको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ। आन्दोलनले उग्र रूप लिँदा प्रहरीले २ राउन्ड हवाई फायर गरेको सुर्खेतका प्रमुख जिल्लाधिकारी बसन्त अधिकारीले बताउनुभयो। प्रहरीले गोली चलाउँदा जुम्लाका २५ वर्षीय महेश गौतम, दैलेखका १६ वर्षीय हिदेश कुमार शाही, दैलेखका १७ वर्षीय कृष्ण बहादुर थापा, दैलेखकै १७ वर्षीय गोकुल गिरी, कालीकोटका कमान सिंह लगायत ८ जना घाइते भएका छन्। त्यसैगरी प्रहरी र प्रदर्शनकारीबीच झडपका क्रममा न्यूज 24 का टिभी जर्नलिस्ट निर्मल प्याकुरेल घाइते हुनुभएको छ। बिहानैदेखि भइरहेको प्रहरी र स्थानीय बीच झडपको दृश्य सङ्कलन गर्न पुग्नुभएका टिभी जर्नलिस्ट प्याकुरेलको क्यामेरा फुट्नुका साथै सामान्य घाइते समेत हुनुभएको हो।